होइन?
फर्स्टमा त काट्दो रहेछ, उ त्यो दिनु त यो
के
त्यो पल्लो त्यो ब्रस यसमा अर्को
एकचोटि काट्दा चाहिँ फेरि अल्छी जाँदो रहेछ होइन लामो कपालको।
त्यही भएर कि मसमसै काट्दो रहेछ, त्यही भएर
भाइको चाहिँ बाँड्ने बेला भयो, दाइको चाहिँ सबै दाँत खुल्के भयो।
चिप्ली पनि छैन।
विपरीत भइरहेछ।
गर्मी सहनु चाहिँ त्यो उसले।
ल हाम्रो दाजैको छेवर गरिदिएको सबै काटिदिएको, अलिअलि कलिलो खालको बाँकी थियो त्यो पनि काटिदिएको दाजैको। नास्ता लिनुहुँदैछ दुध र के भन्छ कर्नफ्लेक्स। पसिना चाहिँ धेरै आउने कि है, त्यही भएर यो खोल्नु भएको छ अहिले भर्खरै खोल्नु भएको। चलाइदिउँ त पङ्खा, हल्का पङ्खा
चलाएको।
साह्रै पो बुरुरु आएछ। एसी चलाउँदा पनि गरी भएको कस्तो होला त त्यो दबाईले नै हो क्या, पक्कै दबाई त्यो डोलो 650 खाएको त्यसो भएर होला।
एसी चलाउने भइहाल्छ।
ल अब ठिक हुनुहुन्छ चाँडै। हामी बेलुकाको खाना तयार हुँदैछ। भाउजूले पाउनु काँक्रा कस्तो छ। आज चाहिँ पालकको सागी खानु पर्यो भनेर लिएर आएको छु। के गर्नु पर्यो अब म यतिलाई 60 रुपियाँ মানে 100 रुपियाँ पऱ्यो भनौँ न। किन लाइन जानु खोज्छ के हो, झिपझिप झिपझिप गर्छ।
मान्छेले खासै खाँदैन के खान्छ कि यो साग?
के छ यो खान्छ मान्छेले,
यसको गन्ध मन नपराउँदा मन पराउँदैन।
मन नपराउने खासै खाँदैन।
हाम्रो गाउँ चाहिँ पुरा खाँदैन।
मलाई चाहिँ फेरि मनपर्छ, मलाई चाहिँ मनपर्छ है फेरि।
हजुर मलाई त
बरु लट्टेको त्यति त्यति मन पर्दैन।
चुनसुर पालङ अलिक छिपेपछि गनाउँछ अरे यो कुकुरको मुख, फेरि के के गनाउँछ मान्छेले।
अच्छा गनाउँदा गनाउँछ अब मन नपर्नेलाई त।
फेरि यति काँचोमा बनाउँदैन, पाकेपछि चाहिँ अलिक त्यसको बास्ना आउने रहेछ नि।
पछि पो आउँछ त नराम्रो त।
1 hour later.
अब खाना खाने तयारी गरियो। दाजुले दही सागी भात खानु हुँदैछ। काँक्रा त नखाने होला है तपाईँ? काँचो पऱ्यो फेरि काँचो काँक्रा आउने हो। है त।